नमस्कार दर्शकबिन, टिका सानुकी बैनी हुमा बिक केही समय यता नेपालको युट्युब च्यानल लगायत सामाजिक सञ्जालमा निकै चर्चामा र निकै भाइरल र निकै नाम कमाउन सफल भएकी छिन्। उनको बिहेबारे हल्ला पनि चलेको छ। उनले कोसँग बिहे गर्दैछिन्, को हुन् यिनी ड्राइभर, उनी के साँच्चीकै बिहे गर्लिन् त, उनलाई बिहेको बारेमा घर परिवारको कतिको सपोर्ट छ, यो सबै कुरो जान्नको लागि हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर हामीहरूलाई साथ दिनुहोला। र अहिलेसम्म हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, नेपालको युट्युब च्यानल लगायत सामाजिक सञ्जालमा निकै चर्चामा र निकै नाम कमाउन सफल भएकी हुमा विककोले यतिखेर बिहेको बारे हल्ला चलेको छ र उनीले कोसँग बिहे गर्दैछिन् र उनी ड्राइभर को हुन्। सिन्धुपाल्चोक घर भएका सुजन गुरुङ भनिने व्यक्तिले उनीसँग इन्द्रेणी कार्यक्रममा बिहेको हल्ला समेत गीतमा चलाएपछि यतिखेर नेपालको युट्युब च्यानल लगायत सामाजिक सञ्जालमा लाखौँ दर्शकहरूको उत्तिकै सपोर्ट र अपार माया मिलेको छ। इन्द्रेणी कार्यक्रममा गाएको गीतमा उनी दुवैले मन मुटुदेखि बिहेसम्मको हल्ला चलाएका छन्। सुजन गुरुङ भनिने व्यक्ति नेपालको गीत सङ्गीतमा निकै रुचि राख्ने र लाखौँ दर्शकहरूको अपार माया पाएका ड्राइभर हुन् र उनीले यतिखेर हुमा विकसँग बिहेको बारेमा हल्ला समेत पनि चलाएका छन् र इन्द्रेणी कार्यक्रमबाट गाएको गीतबाट लाखौँ दर्शकहरूले कमेन्ट बक्समा उनी दुवैलाई शुभकामना पनि दिएका छन्। के हुमा विकले उनीसँग बिहे गर्दैछिन् र के उनीहरूको बिहेको लगन जुरेकै हो त? यो सबै कुरो केही दिनमा उनी दुवैले एक मिडियामा पुरै कुरा खुलाउने बारे बाचा पनि गरेका छन्। सुजन गुरुङ भनिने व्यक्ति नेपालको ड्राइभर काम पनि गर्दै र नेपालको गीत सङ्गीत र रुचिमा पनि उत्तिकै ध्यान दिएर उनले निकै मिठा मिठा गीतहरू पहिलेदेखि नै गाउँदै आएका थिए। सिन्धुपाल्चोकमा जन्मिएका सुजन गुरुङ यतिखेर इन्द्रेणी कार्यक्रममा निकै नाम कमाउन सफल भएका छन्। इन्द्रेणी कार्यक्रमका सञ्चालक कृष्ण कणेलले उनलाई साथ सपोर्ट र अपार माया दिँदै भोलिका दिनमा उनीलाई इन्द्रेणी कार्यक्रमका लागि सञ्चालकको रूपमा पनि काम गराउने भनी विभिन्न मिडिया मार्फत बयान दिँदै आउनुभएको छ। दर्शकबिन, नयाँ नयाँ कलाकारहरूलाई उत्तिकै माया र उत्तिकै सपोर्ट दिने कृष्ण कणेलले यतिखेर सुजन गुरुङ भनिने व्यक्तिलाई पनि भोलिको दिनमा इन्द्रेणी कार्यक्रमको समाज व्यक्तित्व पनि बनाउने बचा कसम खाएका छन्। र यता टिका सानुकी बहिनी हुमा विक पनि उत्तिकै माया र उत्तिकै सपोर्टका साथ उनीले नेपाली लोक सङ्गीतलाई उत्तिकै माया गर्दै आएकी छिन्। यिनी दुवैको बिहेबारे केही दिनमै नेपालका मिडिया मार्फत हल्ला बयान दिने पनि कुरा राखेका छन्। दर्शकबिन, यिनी दुवैको फलोअप रिपोर्ट लिएर हजुरमाझ फेरि उपस्थित हुनेछौँ भन्दै बिदा माग्छौँ। जय नेपाल।